यति धेरै निन्द्रा लागेको थियो कि आउने बित्तिकै कपडा चेन्ज गरेर ड्याङ्गै लडिहालेँ बेड। आज एक वर्ष पछाडि आफ्नै हातले पकाएको खाइयो।
हेलो, नमस्कार, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अहिले चाहिँ मेरो मर्निङ ड्युटी छ नि त, सो त्यही भएर चाहिँ म चाहिँ जानको लागि एकदम रेडी भइसकेको छु। मेरो चाहिँ एउटा लास्टै बिग्रेको बानी चाहिँ के भएछ भने नि गाइज, राति चाहिँ चट्टसँगले भिडियो एडिट गरेर अनि सुत्ने टाइम चाहिँ यतिखेर हुन्थ्यो क्या सधैँ। त्यही भएर चाहिँ मलाई चाहिँ निन्द्रा पटक्कै लागेन। त्यही भएर चाहिँ अब के गर्नु, यतिकै उठेर लागेँ म चाहिँ। अनि घाम चाहिँ एकदम टिलिक्क टल्किरहेछ है, मजाले घाम टल्किरहेछ। अब चाहिँ जान्छु अनि भरे आएर चाहिँ मजाले सुत्ने विचार गरेको छु है त। ओके।
त्यसपछि त्यही हो गाइज, आफ्नो बसन्तीको साथमा चाहिँ सरर म चाहिँ जान थालेँ रेस्टुरेन्टतर्फ। खासमा चाहिँ बहिनी र म हो नि त मर्निङ ड्युटीमा अहिले, अनि उसलाई चाहिँ कल गरेको, अनि दाइ तपाईँ हिँड्दै गर्नु म आउँछु भन्न थालिरहने। त्यसपछि म चाहिँ हिँडेँ। यो आँपहरू के के साह्रो फलेको गाइज अहिले, आम्मामामामा जुनै रुखमा हेऱ्यो कति धेरै क्या, मान्छेहरूले वास्ता नगर्ने अचार बनाउनु नि है चट्टोसँगले। मसँग पैसा पनि छैन क्या, पैसा भएको भए त आँप किनेर मजाको अचार बनाउनु मन लागिरहेको थियो मलाई चाहिँ। अनि यतिखेर चाहिँ 9 बज्न आँटिरहेको थियो नि त, अनि एकदम सुन्दर अनि शीतल, अनि त्यसपछि चाहिँ खाली थियो बाटोहरू पनि। बिहानको वेदर नै कस्तो राम्रो हुने है, एकदम पिसफुल अनि फ्रेसनेस हुन्छ नि त बिहानको चाहिँ। एक त मलाई फेरि यतिखेर ठ्याक्क निन्द्रा झप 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 लागिरहेको थियो। अब के गर्नु, अब ड्युटी जानै पर्यो, एकछिन सुतौँ भनेर सोच्न चाहिँ सोचेको, तर सुत्यो भने म सुतेको सुते हुन्छ भनेर चाहिँ उठेर आएको है म चाहिँ गाइस। अनि म चाहिँ रेस्टुरेन्ट पनि आयो हो, अनि त्यसपछि चाहिँ चट्टसँगले एकछिन टिकटकमा लाइभ बसेको थिएँ। अनि हाम्रो एक दुईजना साथीहरू दाजुहरूसँग बोलेर चाहिँ खुसी लाग्यो मलाई। बेलुका चाहिँ मैले खाना खाएको थिएन नि त, अनि लास्टै भोक लागिरहेको थियो, सुतिँदाखेरि पनि पुरा भुँडी कराइरहेको थियो। त्यसपछि चाहिँ म कम्पनी गएर चाहिँ दह्रो खानु पर्यो भनेर सोचेर गएको थिएँ। खासै भोक त लागेको थिएन गाइस, 10वटा ससेज, एउटा अम्लेट अनि एउटा रोटी अनि सब्जी मात्रै गयो। पेट पूजा त भइगयो गाइस। अब त्यसपछि काम गर्नुपर्ने थियो, तर कस्टमरहरू आइरहेको थिएन, त्यही भएर चाहिँ यो इफ्तार प्याकेज चाहिँ हामीले रेडी गर्नुपर्ने हुन्छ नि त। सब बहिनी र म भएर चाहिँ रेडी गर्न थालेँ। पेट पनि भरेको, निन्द्राले पनि झपझप सताउन थालेको। त्यतिकैमा चाहिँ अलिअलि काम चाहिँ गरेर सकाइहालेँ। बाहिर काउन्टरमा पनि खासै मान्छेहरू थिएन, अनि त्यही भएर चाहिँ बहिनीले जानु न दाइ मासु पकाउनु तपाईँ भन्न थालेँ, अनि म पनि जग्गा चलाएर गएर बनाउन थालेँ। फाइनली एकछिन पछिको मेहनत पछि चाहिँ यस्तो भयो है त मैले बनाएको मासु चाहिँ। त्यसपछि भाग लगाएर बहिनीलाई पनि दिएर अनि म पनि खान थालेँ। खाना आफूले बनाएर होला मलाई चाहिँ मिठो मिठो लागिरहेको थियो। बहिनीलाई सोधेको, बहिनीले मिठो भएको थियो भनी। खाना खाएर चाहिँ अलिकति काम बाँकी थियो, त्यो गरेर सकाइहाल्यौँ। अनि त्यसपछि रुम पनि जाने बेला भयो नि त, 5 बज्यो। अनि त्यसपछि म चाहिँ लागेँ रुम त। त्यतिकैमा चाहिँ रुम पनि आइपुगेर म ओभर निन्द्रा लागिरहेको थियो, म चाहिँ डाइरेक्ट ओछ्यानमा।
ठ्याक्क 1:30 पनि भइरहेको थियो रातिको। त्यतिखेर साथीले पनि खाना ल्याइदिएछ, त्यही भएर खाना चाहिँ खान थालेँ म। आजको लागि चाहिँ मिनी भ्लग यति नै थियो। भोलि पनि नयाँ भ्लग साथ उपस्थित बाचा गर्दै सबैजनालाई गुड नाइट।